हेलो एभ्रिवान, आज चाहिँ हामी सन्तानेश्वर मन्दिर गोदावरीतिर जाँदैछौँ। मैले यो भिडियो चाहिँ बिच बाटोबाट सुरु गरेको छु, किनभने अब बिहान निस्किँदाखेरि पाइएन नि त, अनि आधा बाटो पुगिसकेपछि चाहिँ मैले यो भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू हेर्दै गर्नुहोस् है त।
दामी छ मौसम फर्स्टचोटि गोदावरीको। आमा नहेर यता नि फेरि यस्तो रहेछ, यस्तो छ, हरियाली रमाइलो छ, रमाइलो छ। पानी परिरहेको छ। टुङ्गो त यसको पछाडिपट्टि हो कि हो नि, त्यसको पछाडि त्यहाँबाट कति रोड फराकिलो रहेछ। यो गोदावरी नगरपालिका होला, गोदावरी नर्सरी, सजावट नर्सरी, गोदावरी नर्सरी कति धेरै घर त पक्की पक्की रहेछ नि। गोदावरी जङ्गल यही होला के, माथि यस्तो छ। अनि ननिस्क न,
तर प्लेग्राउन्ड तर प्लेग्राउन्ड चाहिँ किन छ त्यहाँ?
अनि छ नि अब खेल्छन् होला। नस्पतिको बोट आरुको बोट कस्तो रमाइलो रहेछ यता। दुर्लभ जन्तुको संरक्षण गरौँ, पर्यटन पारिस्थितिकी प्रणालीको प्रवर्धन त्यो पुर्याउँ।
जाउन खेल्न मामु, जाउन खेल्न त्यहाँ।
यहाँ त पानी पर्न लाग्यो रहेछ, भिजिन्छ होला। आमा जाडो, नानीलाई जाडो हुने भयो। गोदावरी बस पार्क, ए यो बस पार्क रहेछ। त्यहाँदेखि कतातिर हो त्यो घुम्ने ठाउँ पनि हुन्छ नि, त्यो चाहिँ कहाँ रहेछ नि? बस पार्क यस्तो जङ्गल प्ले ग्राउन्ड रहेछ।
खै
तल फुटबल खेलिरहेको छन् मान्छेहरू।
मैले एउटा प्लेग्राउन्ड देखेको थिएँ।
कति चिसो हुने रहेछ नि त। प्ले ग्राउन्ड रहेछ बच्चाहरू खेल्ने।
के भन त, त्यहाँ अगाडि एउटा प्ले
हजुर
मामु, मामु, मामु भन्दाखेरि चाहिँ मामु एउटा प्ले
मोबाइल बोकिरहेको छु। दिलाउने दिलाउने, तर त्यो ठाडो त रहेनछ नि है बुढो, पुरै तेर्सै रहेछ नि त नि। म यो ठाउँ उकालो त चढ्नु पर्दैन रहेछ नि त। फर्स्ट टाइम गोदावरी पनि छिरियो है।
कहिले पुग्नु होला मन्दिर?
कति रमाइलो रहेछ नि, तर चिसो चाहिँ अति
मन्दिर बाबा, मन्दिर कहिले जाने अब?
अति धेरै चिसो।
अनि
राष्ट्रिय शिरिषको बोट, यो त के पो मसलाको बोट होइन, मसलाको बोट चिल्लो हुन्छ नि, मसलाको बोट मसलाले पिसेपछि चिल्लो हुन्छ नि त्यस्तै। तर मस्त बाँदर चाहिँ गमक्क परेछ यो नानी। कहाँबाटदेखि जानुपर्छ यता त रेस्ट माथि त्यो म्याप हेर्नु नि। यो चाहिँ कस्तो अफरोड रहेछ भाइ, चिलो। लुमा के भयो?
कस्तो नराम्रो बाटो रहेछ यहाँ चाहिँ। यो चाहिँ के हो, तर एकदम बबल छ ठाउँ चाहिँ। पञ्चायती पिकनिक स्टोर हौ। यहाँ चाहिँ माछा पोखरी होला। छोरी मेरो छोरी चाहिँ यहाँ चाहिँ यसलाई पिकनिक स्पट छ त अनि। छोरी नुना गर्मी भयो यसलाई। गोदावरी चाहिँ आइयो, तर कहाँ आइयो आइयो पिकनिक खाने ठाउँ रहेछ यो माथि सबै। तल आइएछ। हामी चाहिँ मन्दिर जान खोजेको थियौँ, तर साथीहरू तल कहाँ आइपुगेछ, यो पिकनिक स्पटतिर पो आइपुगेछ। अब फेरि फर्केर हामी चाहिँ माथितिर जान्छौँ। त्यो चाहिँ अब कहाँ हो थाहा छैन भाइ। हेर्नु न बाटो चाहिँ यस्तो छ, थोरै है, फेरि धेरै छैन, अलिकति छ, पुरै पहाड, तर एकदम रमाइलो के फ्रेस। र यसरी आउँदै हुनुहुन्छ, बाटो यस्तो छ, थोरै छ। यहाँदेखि त पिच रोडै छ, राम्रै छ। यो फेरि मुसु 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 गरिरहेछ, अघि सुतिरहेको थियो। उफ, नुमाले मास्क कहाँ छ?
अनि साथीहरू हामी चाहिँ सन्तानेश्वर मन्दिर गएको नि त खासमा, तर बाटो अब उतै होला भनेर हामी चाहिँ गोदावरीमाथि उता जङ्गलतिरै पुग्यौँ क्या, पिकनिक स्पटतिर। तर होइन रहेछ कि भरे अब म्याप हेर्दै आउँदा त सन्तानेश्वर मन्दिर त यतै पर्दो रहेछ नि त अगाडि नै। अनि त्यसपछि चाहिँ हामी यतातिर आयौँ। अनि मन्दिर जाने बाटो चाहिँ कस्तो ओह्रालो, सिधै ओह्रालो फेरि सिधै उकालो रहेछ कि। अनि बाइकदेखि चाहिँ लडिन्छ भन्ने डर हुन्छ नि त, त्यही भएर हामी आमा छोरीहरू चाहिँ हिँडेर जाँदैछौँ। र यसरी चाहिँ बाइक लिएर अगाडि अगाडि पुगिसक्नुभयो पर। यस्तो चर्को घाममा हिँडेर गयौँ नि हौ साथीहरू। हेर्नु ल कस्तो ओह्रालो छ, फेरि यो ओह्रालोदेखि तल अलिक खोला रहेछ के, त्यहाँ फेरि गुल्टियो भने त जस्तो लाग्यो नि त, त्यही भएर हिँडेर गयौँ। नुमा चाहिँ रिसाइरहेछ, बाबा चाहिँ बाइकमा, हामी चाहिँ हिँड्नुपर्छ भनेर ऊ चाहिँ रिसाइरहेछ। अर्को पनि सुतिरहेको थियो, त्यहाँ हिँड्दाखेरि उठिहालिन्।
जाडो के गाई,
अनि साथीहरू धेरै गर्मी भएको थियो है, यहाँ सानो खोला रहेछ है, खोला चाहिँ पुरै फोहोर नि त। आमा बच्चाहरू त्यस्तो फोहोरमा पौडी खेलिरहेको थियो। हाम्रो छोरी चाहिँ फेरि त्यस्तो कहिल्यै देखेको थिएन उसले। आमामा मामी यस्तो फोहोरमा नि पौडी खेल्छन् भनेर अचम्म मानिरहेको थियो। अनि गर्मी पनि लास्टै थियो नि त, चर्को घाम है, तर बच्चाहरू एकदम इन्जोय गरिरहेको थियो त्यो फोहोर पानीमा है। अनि त्यहाँदेखि फेरि अघि ओह्रालो झारिरहेको थियौँ नि साथीहरू, अहिले चाहिँ फेरि सिधै उकालो छ। अनि फेरि त्यहाँतिरको सिनरी चाहिँ कति राम्रो कति राम्रो, आमामामा। अनि यहाँदेखि चाहिँ फेरि सिधै उकालो है साथीहरू, लाग्यो उकालो। अब
गर्मीमा हिँड्दा त मान्छेको परान जाने। राम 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 गर्मी। मेरो ब्याकग्राउन्ड हेर्नु साथीहरू कति राम्रो छ। फेरि उता चाहिँ फेरि पिकनिक रिसोर्टतिर चाहिँ पुरै जाडो भइरहेको छ, यहाँ त पुरै गर्मी भयो, हिँड्ने बानी हराएछ। साथी होला कि तपाईँले चाहिँ राम्रो ख्याल नगरेर उता पुऱ्याउनु भएको होला। त्यो माथि जान्छ होला कि हो, जान्छ। यो सर्फिङ देख्दा त जाँदैन जस्तो लाग्छ। यहाँदेखि पो उफ्रिनु पर्ने होला पुल क्या मन्दिर त यहाँदेखि ए यहाँ पुल पाउँदो रहेछ, जान्छ होला बुढो। पुल ऊ यहाँ किन्न पाउँदो रहेछ कि जान्छ होला मन्दिर। बाइक यहाँसम्म जानु ऊ यहाँनिर छ कि, अनि त्यहाँ सोध्नु पर्छ बाइक मान्छे जान्छ कि जाँदैन भनेर। जाँदैन रहेछ।
यो माथि जाने सिँढी छ नि साथीहरू, यहाँ चाहिँ 365वटा सिँढी छ अरे।
यो सिँढी चढ्दा चाहिँ भुतुक्कैको हुन्छ।
म त झन्डै मरे जस्तै भइरहेको थियो क्या, उकालो हिँड्न नसकेर। बाफ्रे, हेर्दै गर्नुहोस् है साथीहरू मेरो हालत कस्तो भएको छ।
यो मान्छे उचाल्दा झन् यसलाई बोक्न नदिनु, पुखाउँछ।
होइन, म बोक्छु अहिले माथि समाउन सम्ममा।
हुन्न छोरी, कति उकालो
घाममा कुर्दाखेरि कालो हुन्छ होइन?
हुन्छ।
हेन यो चाहिँ त्यही भएर जहाँ पाएँ त्यही नदल्नु क्या।
यहाँ देखाउनु न त हाम्रो
यहाँदेखि भरे त यतादेखि पनि निक्लिन्छ र उता।
गले हो म त। तपाईँ बोक्नुहुन्छ? यहाँ राख्नु न।
भिड चाहिँ यस्तो भयो।
यो उकालो त यस्तो छ नि साथी हो, नुमा कति फास्ट। मलाई त खुट्टा दुखेर कसरी हिँड्नु साह्रै गाह्रो रहेछ भाइ। कस्तो खुट्टा ठाउँमा गऱ्यो साथीहरू, गलेर झन् बेसी यस्तो गोडोहरू दुखेर मर्ने बेला भयो। कसरी पुग्ने होला माथि डाँडासम्म मैले। त्यस्तो खुट्टा त्यस्तो देखिन रहेछ। यो सिँढी उक्लिनु जति गाह्रो चाहिँ केही छैन केही। बाबा छोरीहरू माथि पुगिसक्यो, आफू चाहिँ भिडियो चाहिँ बनाइदिनु, ए फोटो चाहिँ खिच्दैन, भिडियो त म बनाउँछु। हेलो साथीहरू, अब हामी चाहिँ यो सन्तानेश्वर मन्दिरको टपमा पुगेछौँ है। यहाँदेखि चाहिँ यस्तो भ्यू देखिँदा चाहिँ यस्तो राम्रो है, बाफ्रे। ल हेर्नुहोस् त, वाह, काठमाडौँ त यहाँदेखि पुरै देखिने बा, कति राम्रो, यस्तो राम्रो छ नि। त्यस्तो ठाउँमा म छु, मेरो पछाडि हेर्नुहोस् कति राम्रो छ। अब हामी जान्छौँ तल, अब जाने बेला भयो, गर्मी छ, गयौँ साथीहरू।
पनि किन्न जान्छ।
यहाँदेखि यस्तो छ सिँढी, उयो तलदेखि सिँढी आएको ठ्याक्कै कति 300वटा सिँढी छ अरे। मेरो त खुट्टा दुखेर झन्डैले मरौँ। यतादेखि चाहिँ यस्तो छ, कस्तो राम्रो छ हेर्नुहोस् न साथीहरू हो। ल यहाँ खिच्देऊ न छोरी मलाई फोटो, ल यस्तो रमाइलो देखिन्छ यहाँदेखि काठमाडौँ, के भन्नु र साथीहरू। यो चाहिँ भैँसीपाटी होला, कुन कुन हौ यहाँ चोबार, मेरो क्यामेराले भ्याउँछ कि भ्याउँदैन चोबार हो। यो देखिन्छ नि, यो चाहिँ चोबार हो। अनि यहाँदेखि यस्तो छ, यहाँदेखि काठमाडौँ पुरै यस्तो छ। अब चाहिँ साथीहरू हामी लाग्यौँ है त, अब घरतिर लाग्छौँ, अब भोकतिर लागिसक्यो जाने अब हामी। यो यस्तो छ नि यहाँदेखि
जङफुटै जाने त अब नि
उकालो कुरो गएको पो त
बिस्तारै गर झन् ओह्रालोमा।
होइन, उकालोमा धेरै गाह्रो भएको थियो मलाई, ट्याक ट्याक ट्याक।
अब तर के दिन्छ पानी खानी
तिर्खाले चाहिँ म सकिनँ, के गर्नु, कतिखेर हेर्नु हो। यहाँदेखि
पहाडमा
छोरीले नि पहाड टेकी त टेकी त टेकी भन्छु के हो, मुख पनि उकालोलाई त लटपटिएर। यो चाहिँ साह्रै कराउँछ हाम्रो छोरी, कोही कोही कोही
हिजो पनि मात्र आएको।
रेस्ट गर्ने आज तिर्खाले मन हान्छ त म।